दिन, हरेक पल हाम्रो जीवन धानिरहेको हुन्छ। जे जे चिज हामीलाई सामान्य लागेको छ यो संसारमा, तिनी चिज यो जीवन र ब्रह्माण्डका प्रमुख सूत्रधारहरू हुन्। हाम्रो पार्टी हामीलाई विश्वास लाग्छ नेपालको भविष्य र नेपालको नयाँ इतिहास निर्माण गर्ने सूत्रधार बन्नेछ र हामी यसका निर्माताहरू बन्नेछौँ। आज हाम्रो देशका युवाहरू, हाम्रा देशका महिलाहरू, हाम्रा देशका दलितहरू, आदिवासी, जनजाति, मधेसीहरू, सम्पूर्ण बहुसंख्यक नेपालीहरू अशिक्षाको चपेटामा छन्। बेरोजगारीको त्रासले, भयले उनीहरूलाई घेरिरहेको छ। यहाँका महिलाहरू जीवन धान्नलाई गाह्रो परेर चुलो बाल्नको लागि आफ्नो सन्तानलाई भोलि कसरी देखाउने होला भन्ने त्यो डर र त्रासले उनीहरू एउटा रोगको शिकार भइरहेका छन्। यसको सम्पूर्ण कारण यो राज्यले लिनुपर्छ। यो राज्य नै शोषणको प्रमुख हतियार हो। यो राज्यले नै हामीलाई गरिब बनाएको छ, हामीलाई अशिक्षित बनाएको छ र हामीलाई दलित बनाएको छ, कसैलाई जनजाति बनाएको छ, कसैलाई महिला बनाएको छ र यसले विभिन्न वर्ग, जात, लिङ्ग, धर्मका एक एकवटा टाकुरा बनाएर हामीलाई दमन र शोषण गरिरहेको छ। यसको यो शोषणको जालो, यो शोषणको साम्राज्य ढाल्नको लागि युवाहरू नै तयार हुनुपर्छ, युवाहरू नै एकजुट हुनुपर्छ। हामीले आफै भित्रको शक्तिमा किन विश्वास नगर्ने? के नेपालका युवाहरू आफै भित्र भएको त्यो साहस, त्यो शौर्य र त्यो ज्ञानमा एकचोटि विश्वास गर्नुपर्छ। एकचोटि हामी सबैले आफैतिर फर्केर हेर्नुपर्छ। यो देशको भाग्य र भविष्य निर्माण गर्ने त्यो शक्ति हामीसँगै छ। यदि युवाहरूले चाहे भने क्रान्तिको नयाँ बीज रोप्न सक्छन्। यदि युवाहरूले चाहे भने इतिहास र भविष्यको नयाँ निर्माणको खाका कोर्न सक्छन्। यदि युवाहरूले चाहे भने वर्षौंदेखिको दमन र शोषणको त्यो जन्जाल तोड्न सक्छन्। अब क्रान्तिको पुस्तान्तरणको समय आइसकेको छ। हो कमरेडहरू, क्रान्तिको पुस्तान्तरणको समय आइसकेको छ। क्रान्तिको पुस्तान्तरणको मात्र होइन, नयाँ समाज निर्माणको समय आइसकेको छ। हामी त्यो नयाँ समाज निर्माण गर्न तयार छौँ र त्यो जिम्मेवारी आफ्नो हातमा लिएर, त्यो साहस, त्यो कर्तव्य आफ्नो काँधमा लिएर नयाँ नेपाल निर्माण गर्न तयार छौँ। यो नयाँ नेपाल निर्माण गर्ने अभियानको एक पाइला हो साथीहरू, कमरेडहरू, प्रिय कमरेडहरू, हामी एक पाइला अगाडि हिँडिसकेका छौँ। नेपाल कम्युनिस्ट पार्टी एक पाइला अगाडि सरिसकेको छ। अबको नयाँ नेपालको निर्माण गर्न, नयाँ नेपालका युवाहरूको नयाँ संसार निर्माण गर्नको लागि हामी एक पाइला, एक कदम अगाडि बढिसकेका छौँ। अब त्यो समय आइसकेको छ, युवाहरूले परिवर्तनका संवाहक हुन् भन्ने कुरा देखाउने समय आइसकेको छ। हामी कुनै युवा भनेको लाग्ला कुनै 15-16 वर्षको उमेर समूहका मान्छेहरू अब स्टेजमा आए, अब उनीहरूले गर्छन् कि भन्ने कुरा होइन। कमरेडहरू, युवा भनेको सङ्कल्प हो, दृढ आत्मविश्वास हो, युवा भनेको विचार हो, नवज्ञान र चेतना हो। युवा भनेको नयाँ ज्ञानको अध्याय हो, नयाँ युग हो। हो, नेपाल कम्युनिस्ट पार्टीले नयाँ युग बोकेर आएको छ, नयाँ चेतना, नयाँ ज्ञानका खुड्किलाहरू बोकेर आएको छ, जुन खुड्किला हेरेर आउने सन्ततिहरूले नयाँ भविष्य देख्न सकुन्। हामी त्यो ज्ञानको नयाँ बिहान दिन चाहन्छौँ। हामी हाम्रो भूमिमा विदेश समितिका साथीहरूले पनि महत्त्वपूर्ण भूमिका यो पार्टीमा खेल्नुहुनेछ र तपाईहरूले पनि खेल्नुहुनेछ भन्ने आत्मविश्वासको साथ यो प्रथम जिल्ला भेला सफल होस् र यो सफलताको लागि आफ्नो साथ सद्भाव प्रकट गर्नुहुने सम्पूर्ण कमरेडहरूमा आभार व्यक्त गर्दै बिदा हुन्छु। अभिवादन।